राजतन्त्रबारे रवीन्द्रको सनसनीपूर्ण दाबी, हृदयेन्द्रलाई गद्दीमा बस्न तयार रहनुहोस् भनेपछि नेपालको राजनीतिमा तरंग। के नेपालमा ढिलो चाँडो फेरि राजसंस्था फर्किँदैछ? के पूर्व नवयुवराज हृदयेन्द्र वीर विक्रम शाह देशको भावी राजाका रूपमा गद्दी आसीन हुनेछन्? राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व उपाध्यक्ष एवं वरिष्ठ पत्रकार रवीन्द्र मिश्रले पूर्व नवयुवराज हृदयेन्द्रलाई जन्मदिनको शुभकामना दिँदै लेखेको एउटा पत्रले यति बेला नेपाली राजनीतिमा एकाएक ठूलो हलचल ल्याइदिएको छ। मिश्रले हृदयेन्द्रलाई सरकार सम्बोधन गर्दै विश्वकै सबैभन्दा कठिन जिम्मेवारीका लागि मानसिक, भावनात्मक र बौद्धिक रूपमा तयार रहन आग्रह गरेका छन्। आखिर रवीन्द्र मिश्रले किन भने ढिलो चाँडो गद्दीमा आसीन हुने दिन अवश्य आउनेछ? भदौ 23 र 24 गतेका कुन घटनालाई जोडेर उनले राज संस्थाको अपरिहार्यता औल्याए? अहिलेका युवा पुस्ताका माझ शालीन र भद्र छविका रूपमा हेरिने पूर्व नवयुवराज हृदयेन्द्र वीर विक्रम शाहको जन्मदिनको अवसर पारेर रवीन्द्र मिश्रले सामाजिक सञ्जाल मार्फत एक लामो र गम्भीर सन्देश प्रवाह गरेका छन्। मिश्रले हृदयेन्द्रको अहिलेसम्मको व्यवहार, शालीनता र गरिमाको प्रशंसा गर्दै लेखेका छन्, ढिलो चाँडो सरकारबाट गद्दी आसीन हुनुपर्ने दिन अवश्य आउनेछ। सो दिनका लागि आफूलाई मानसिक, भावनात्मक र बौद्धिक रूपमा तयार राख्नुहोला। मिश्रको यो भनाइ केवल एउटा औपचारिक जन्मदिनको शुभकामना मात्र होइन, यो वर्तमान नेपाली राजनीतिक व्यवस्थामाथिको एउटा ठूलो प्रश्न चिन्ह र राजसंस्था पुनर्स्थापनाको रणनीतिक आह्वान पनि हो। मिश्रले हृदयेन्द्रलाई सम्बोधन गर्दा प्रयोग गरेको सरकार शब्द राजा हुने सम्भावित दिनका लागि तयार रहन दिएको सुझावलाई लिएर यति बेला बौद्धिक र राजनीतिक वृत्तमा अनेकौं तर्क वितर्क भइरहेका छन्। आखिर रवीन्द्र मिश्र किन यति धेरै विश्वस्त छन् कि नेपालमा राजसंस्था नभई हुँदैन? यसको पछाडि उनले नेपालको वर्तमान राजनीतिक अवस्था र संवेदनशील भू राजनीतिलाई कारण देखाएका छन्। मिश्रले गत भदौ 23 र 24 गतेका घटनाहरूलाई विशेष रूपमा स्मरण गराएका छन्। उनको दाबी छ, नेपालमा राजसंस्था भइदिएको भए भदौ 24 गते न देउबा दम्पतिले कुटाई खानु पर्थ्यो, न नेताहरू हेलिकप्टर चढेर भाग्नु पर्थ्यो। मिश्रको विश्लेषण अनुसार जब जब देशमा राजनीतिक संकट वा बाह्य हस्तक्षेप बढ्छ, तब देशलाई जोड्ने एउटा निष्पक्ष, सर्वमान्य र संवैधानिक अभिभावकीय संस्थाको अभाव महसुस हुन्छ। नेताहरू दलीय स्वार्थमा अल्झिँदा वा विदेशी शक्तिहरूको खेल मैदान बन्दा देश द्वन्द्वमा फस्न सक्ने चेतावनी दिँदै मिश्र भन्छन्, नेपाल जस्तो संवेदनशील देशमा राजसंस्था पुनर्स्थापित नगर्नु भनेको मुलुकको भविष्य नै संकटमा पार्नु हो। अब कुरा गरौं पूर्व नवयुवराज हृदयेन्द्र शाहकै बारेमा। पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाह अहिलेसम्म राजनीतिक बयानबाजी वा विवादहरूबाट पूर्ण रूपमा टाढा रहँदै आएका छन्। उनी एक अध्ययनशील, संयमित र आधुनिक विचार भएका युवाका रूपमा चिनिन्छन्। तर रवीन्द्र मिश्रले औल्याए झैँ नेपाल दुई ठूला छिमेकी मुलुक भारत र चीनको बीचमा रहेको अत्यन्तै भू राजनीतिक रूपमा संवेदनशील देश हो। यहाँ पश्चिमा शक्तिहरूको चासो पनि उत्तिकै छ। जब देशका राजनीतिक दलहरू र नेताहरू जनविश्वास गुमाउँदै जान्छन्, तब विदेशी शक्तिहरूले खेल्ने मौका पाउँछन्। यस्तो स्थितिमा राजनीतिक शक्तिहरूभन्दा माथि उठेर देशको राष्ट्रिय अखण्डता, सम्प्रभुता र संस्कृतिको रक्षा गर्ने एउटा स्थायी संस्थाको रूपमा राज संस्थालाई हेर्ने वर्ग नेपालमा अझै पनि ठूलो छ। मिश्रले हृदयेन्द्रलाई विश्वकै सबैभन्दा कठिन मध्येको एक जिम्मेवारीका लागि तयार रहन भन्नुको अर्थ यही हो कि यदि भोलि देशमा कुनै ठूलो राजनीतिक वा संवैधानिक शून्यता आयो भने सम्भावित निकासका रूपमा राजाको भूमिका पुनः अगाडि आउन सक्छ। तर के रवीन्द्र मिश्रले भने जस्तै नेपालमा राजसंस्थाको पुनर्स्थापना सहज छ त? नेपालको वर्तमान संविधानले गणतन्त्रलाई संस्थागत गरिसकेको छ। नयाँ पुस्ता जसले राजाको शासन प्रत्यक्ष देखेका छैनन्, उनीहरूलाई पूर्ण एमाले, माओवादी लगायतका शक्तिहरू गणतन्त्रको रक्षाका लागि प्रतिबद्ध छन्। साथै नयाँ लोकतन्त्र र नागरिक अधिकार छाडेर पुनः राजसंस्थातर्फ फर्काउनु निकै चुनौतीपूर्ण छ। यसर्थ केवल शुभकामना सन्देश वा भावुक नाराले मात्र राजसंस्था फर्कने होइन। यसका लागि व्यापक जनसमर्थन, संवैधानिक प्रक्रिया वा राजनीतिक शक्तिहरूबीचको ठूलो सहमति आवश्यक पर्छ। समग्रमा भन्नुपर्दा रवीन्द्र मिश्रले पूर्व नवयुवराज हृदयेन्द्रलाई दिएको जन्मदिनको शुभकामना केवल एउटा व्यक्तिप्रतिको श्रद्धा मात्र होइन, यो नेपालको भावी राजनीतिक दिशा र राजसंस्थाको सान्दर्भिकतामाथि गरिएको एउटा रणनीतिक बहस हो। देशमा बढ्दो भ्रष्टाचार, अस्थिरता र भू राजनीतिक दबावका बीच रवीन्द्र मिश्रको यो अभिव्यक्तिले आगामी दिनमा नेपाली राजनीतिमा कस्तो मोड लिनेछ, त्यो त समयले नै बताउनेछ।
अब प्रश्न तपाईहरूका लागि, के रविन्द्र मिश्रले भनेझैँ नेपालमा देशको अस्तित्व रक्षाका लागि राज संस्थाको पुनर्स्थापना अपरिहार्य भइसकेको हो, या त वर्तमान गणतान्त्रिक व्यवस्थाभित्रै सुधार खोज्नुपर्छ? पूर्व नवयुवराज हृदयेन्द्र शाहलाई राजाका रूपमा स्वीकार्न जनता तयार छन्?